लागिसकेको म भन्न चाहन्छु। सम्पूर्ण जनता जनार्दन, युवा साथी, विद्यार्थी साथीहरू, तपाईँहरू भावनात्मक कुरामा डुबेर यताउता नभइदिनु होला। हुँदाखेरि हामी पछारिएर यहाँ आज आएका हौँ। हामी पनि भावनात्मक कुराहरूमा गयौँ र हामी पनि पछारिएर आज यहाँ आएका छौँ। गोले साहबको चरणमा आउँदाखेरि हामीलाई पनि महसुस भयो, हामीले पनि गल्ती गरेछौँ, तर गोले साहबको विशाल हृदयले हामीलाई स्वागत जनाइदिनु भयो। यसरी नै आज तारेभिरको एउटा फेदबाट एउटा नेता निस्किएको छ। तारेभिरको फेदबाट एउटा नेता निस्किएको छ, भन्दैछ, तपाईँको नानीहरू जो पढ्नु हुँदैछ, युनिभर्सिटीमा पढ्नु हुँदैछ, कलेजमा पढ्नु हुँदैछ, स्कुलमा पढ्नु हुँदैछ, उहाँहरूलाई 2028मा चाहिँ स्कुलबाट निकालेर चाहिँ राजनीतिमा आएर उसलाई सरकारमा ल्याउनु भन्दैछ। के आमा बाउ तपाईँहरू तयारी हुनुहुन्छ आफ्नो नानीलाई चाहिँ तपाईँ अर्काको स्वार्थको लागि आफ्नो नानीलाई 2028मा स्कुलबाट निकाल्नुहुन्छ? तपाईँ युनिभर्सिटीबाट निकाल्नुहुन्छ? र आज तयार गर्नुहोस्। आज एसकेएम सरकारले नानीहरू निकाल्ने होइन, पढाउने काम, डाक्टर बनाउने काम, युनिभर्सिटी पढाउने काम र तमाम नानी विद्यार्थीहरूलाई पढाउने काम गरिरहेको छ। यस्तो नेताको पछाडि लाग्नुपर्छ। स्कुलबाट निकाल्ने, कलेजबाट निकाल्ने यस्ता नानीहरू, यस्ता नेताको पछाडि लाग्यो भने सिक्किमको भविष्य अँध्यारो हुनेछ। र यसरी नै म अन्तमा मेरो समयको पाबन्दीले गर्दा कतिपय opposition party, so called opposition पार्टीमा छोडिएका अति प्रिय युवा नेताहरू हुनुहुन्छ, तपाईँहरूलाई भन्न चाहन्छु, आइडियोलोजीमा विश्वास गर्नुहोस्, आइडियोलोजीमा विश्वास गर्नुहोस्, तर आइडियोलोजीको अन्धभक्त नहुनुहोस्। आइडियोलोजीको अन्धभक्त हुनु भनेको चाहिँ तपाईँको जुन चाहिँ जोस, क्षमता, विवेक छ, यो चाहिँ तपाईँले गिरवी राखेको जस्तो हो। त्यसैले म भन्न चाहन्छु, अब उसो सम्पूर्ण जति पनि छोडिएका युवा नेता, मेरा प्रिय साथीहरू या अग्रजहरू हुनुहुन्छ, सम्पूर्ण एसकेएम पार्टीमा सामेल भएर एसकेएम पार्टीको नारा सुनौलो, समृद्ध र सामर्थ्य सिक्किमलाई अघि बढाई सिक्किमलाई धरतीको स्वर्ग बनाऊँ भन्दै मेरो छोटो सम्भाषण यहीँ राख्न चाहन्छु।